हेलो नमस्ते, welcome back to my new video with new day. आज चाहिँ म फेरि धेरै लामो समयपछि चाहिँ बाहिर निस्किन लागेको। टक्क मौसम पनि राम्रो भएको छ, एकदम सफा मौसम छ। अनि गर्मी अब हराउँदैछ, चिसो सुरु हुँदैछ यतातिर चाहिँ रोमानियामा चाहिँ। तपाईँकोतिर चाहिँ के हुँदैछ मौसम अपडेट? अब प्राय चिसो मौसमकै सुरुवात हो। यता चाहिँ अब चिसो सुरु हुन लागेको छ। ठक्क आजभोलि चाहिँ राम्रो मौसम छ, यसो घाम ताप्नलाई हुने मौसम छ। अस्तितिर चाहिँ गर्मी थियो, अनि अहिले चाहिँ अब शीतल शीतल हुँदैछ टक्क लाएर। अनि यताको भ्यू चाहिँ यस्तो छ ल, टक्क हरियाली पनि अब पात झर्न लाग्दैछ होइन, सट्ट पात झर्न लाग्दैछ। जङ्गलको बिचमा छु म चाहिँ अहिले। जङ्गलको बिचमा चाहिँ किन भनेपछि शान्त हुन्छ नि त, भिडभाड हुँदैन, यताउता मान्छेहरू हुँदैन। अनि त्यही भएर चाहिँ यो छुट्टीको दिनमा चाहिँ यसो शान्त ठाउँतिर बसौँ, घुमौँ। एकान्तमा बस्दा पनि कुनै बेला बेग्लै आनन्द मिल्छ, त्यो भएर पनि लाइक मेडिटेसन टाइप हुन्छ नि, त्यही भएर पनि बाहिर निस्केको घाम ताप्नलाई। अब चाहिँ त्यही हो साथीहरू, यहाँको मौसम चाहिँ एकदम नर्मल छ अहिले चाहिँ, ठिक छ। भोलि पर्सिबाट फेरि माइनसमा जान्छ, चिसो हुन्छ, हिउँ पर्छ। अहिले चाहिँ ठिक छ मौसम। यो ठाउँको चाहिँ नजरा तपाईँहरूलाई देखाउँछु म, यस्तो मिठो नजरा छ कि यस्तो शान्ति मिल्छ कि मनलाई। ल टक्क यो चाहिँ पार्क हो, टक्क यहाँ चाहिँ यसरी घुम्ने ठाउँ छ मजाको, हरियालीभित्र पार्क छ, बस्ने ठाउँ छ, डस्टबिन हुन्छ ठाउँ ठाउँमा डस्टबिन छ, टक्क यता छ, यहाँ छ डस्टबिन टक्क। अनि नजरा चाहिँ बबाल छ। अब चाहिँ चट्ट गर्मी सकिएसँगै शीतल मौसम छ। अनि शीतल शीतल मौसम सँगसँगै चाहिँ टक्क यहाँ चाहिँ हरियाली अब रातो हुँदैछ है, देख्न सक्नुहुन्छ। पातहरू झर्दैछ, झर्ने क्रम छ, यी झर्न लाग्यो सबै पातहरू, अब झर्न लाग्यो, यसरी पातहरू झर्न लाग्यो सबै। ल रुखहरू चाहिँ रातो भइसक्यो। यहाँको मौसम चाहिँ अब चेन्ज हुन्छ। बल खेल्ने ठाउँ यस्तो छ यहाँ पार्कमा, टक्क लगाएर चाहिँ बल खेल्ने ठाउँ। यहाँ भलिबल बास्केटबलको ग्राउन्ड हो, भलिबल खेल्छन् यहाँ चाहिँ शनिबार आइतबार चाहिँ भलिबल खेल्ने ठाउँ यो। यस्तै छ जिन्दगी, यस्तै छ ठाउँ। घुम्दा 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 वाक्क भयो, थाक्यो। अब चाहिँ रुमतिर फर्किनु पर्ने हुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ भने ट्याक्क लाइक कमेन्ट सेयर चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु न युट्युब च्यानललाई ल, सब्सक्राइब ट्याक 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 सब्सक्राइब गरिदिनु न, धन्यवाद। नेपालमा चाहिँ नेपाली चाहिँ रगत छात्नेसम्म रक्सी खान सक्छ, नाक भाँचिनेसम्म, हड्डी खुट्टा भाँचिनेसम्म झगडा गर्न सक्छ। आफ्नो हेल्थको लागि एक्सर्साइज चाहिँ एकदम कम गर्छ नेपालीले, मैले देखेको चाहिँ। तर यहाँ चाहिँ 60-65 वर्षको बुढाबुढीहरू पनि यस्तो दौडिराखेको हुन्छ कि हेल्थको लागि। खाना त उनीहरू पनि खान्छ, यहाँ बच्चैदेखि चुरोट खान्छ, रक्सी बियर खान्छ, ट्याटुको यो यस्तो खासै मतलब हुँदैन क्यारे यो ठाउँमा होइन। मैले त राम्रो त बुझाएको छैन, तर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ आफूले आफैलाई चाहिँ खासै त्यस्तो टाइट छैन क्यारे, केही हुँदैन क्यारे प्रब्लम। अनि हेल्थको लागि पार्कमा जाऊ, जुनसुकै पार्कमा जाऊ, जतिसुकै बेला जाऊ, मजाले क्या 60-70 वर्षतिरको मान्छेहरू पनि 45, 40, 50, 55को मान्छेहरू दौडिराखेको हुन्छ कि दौडिराखेको हुन्छ, पसिना झारेर दौडिराखेको हुन्छ। यस्तो हेल्थको केयर चाहिँ गर्छ यहाँको मान्छेले, हेल्थलाई प्रायोरिटी चाहिँ दिन्छ। तर नेपालीले चाहिँ त्यसो गर्दैन, बरु टन्न रक्सी खाने, जाँड खाने, बरु रगत छाद्नेसम्म खाने, हात खुट्टा भाँचिनेसम्म, नाक भाँचिनेसम्म झगडा गर्ने, नेपालीले चाहिँ त्यो गर्छ। ओके गाइज, अब चाहिँ यहाँबाट म घुम्दा घुम्दै आज चाहिँ एक्लै निस्केको, साथीहरू पनि छैन, त्यही भएर एक्लै घुमेको। टक्क छुट्टी छैन नि त आज, सोमबारबाट त सबैको ड्युटी हुन्छ, शनिबार आइतबार चाहिँ छुट्टी हुन्छ, अनि सोमबारबाट त सबैको ड्युटी हुन्छ। अनि मेरो चाहिँ छुट्टी थियो, त्यही भएर पनि म चाहिँ टक्क आज यसो घुम्नलाई निस्केको, एक्लै निस्केको, त्यही भएर पनि एक्लै निस्किएर पनि अब चाहिँ म घुमेर पनि सक्यो। अब म पसल जानु छ, पसल गएर भोलि पर्सिलाई फेरि तरकारी खाजाको व्यवस्था गर्नुपर्ने छ। त्यसपछि म रुम जान्छु, रुममा फेरि नाइट ड्युटीको साथी सुतिराखेको हुन्छ, डिस्टर्ब पनि हुन्छ, त्यही भएर पनि म बाहिर निस्केको। अब चाहिँ नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। यो भिडियो हेरेर तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनु, अनि टक्क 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 सब्सक्राइब चाहिँ गरिदिनु न है, सब्सक्राइब गरिदिनु होला। नयाँ टिमहरू सबै मिलेर अगाडि बढौँ। म पनि तपाईँहरूको गरिराखेको हुन्छु। कमेन्ट गर्नु, कमेन्टमा गएर म रिप्लाई दिन्छु तपाईँहरूको है, त्यो पनि गर्न सक्नुहुन्छ। टक्क लाएर गरौँ ल, मिलेर गर्नुपर्छ।
मेरो चाहिँ विचार त्यो हो। त्यो भएर पनि तपाईँहरूलाई रिक्वेस्ट छ, प्लिज जतिजनाले हेर्नुहुन्छ सेयर गरिदिनु, आफ्नो साथीभाइलाई सेयर गरिदिनु। अनि तपाईँहरूलाई बरु यो रोमानियाको बारेमा, अहिले चाहिँ म रोमानियामा छु र रोमानियाको बारेमा विशेष गरी यहीँ हुनेले त केही भन्नु परेन, नेपालमा हुनेले चाहिँ आउन इच्छुकहरूले चाहिँ यसो बुझ्न सक्नुहुन्छ के हो कसो हो, के काम हुन्छ कस्तो हुन्छ, स्यालेरी कति, काम कस्तो हुन्छ, त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। म बरु तपाईँहरूलाई जानेसम्मको त्यस्तो विज्ञ होइन, जानेसम्मको तपाईँहरूलाई म बुझाउने कोसिस गर्छु, बताउने कोसिस गर्छु। प्लिज सब्सक्राइब चाहिँ गरिदिनु है। Thank you.